घरको जग बलियो बनाउन प्लिन्थ बिम कतिको महत्त्वपूर्ण छ, त्यो चाहिँ तपाईँले यो भिडियोमा हेर्न सक्नुहुन्छ। र यसको निर्माण कसरी गरिन्छ त? तपाईँले घर बनाउँदा प्लानिङ गरेर घर निर्माण गरिसकेपछि अब त्यसको फिनिसिङ गरेर ह्यान्डओभरसम्म चाहिँ के के काम हुन्छ, यो सम्पूर्ण कामलाई समेटेर हामीले एउटा नयाँ घर निर्माण सिरिज ल्याएको छौँ, जसमध्ये तपाईँ आज हेर्दै हुनुहुन्छ एपिसोड 17। फुटिङ अथवा जगबाट निस्केका सबै कोलमहरूलाई चाहिँ एक आपसमा बाँध्ने, त्यसै गरी अब माथि सुपर स्ट्रक्चरबाट आएको लोडलाई चाहिँ समान रूपमा तल वितरण गर्नको लागि चाहिँ हामीले प्लिन्थ बिमको निर्माण गर्छौँ। र विशेष गरी यसले चाहिँ जुन त्यहाँ अब अनइभन लेभल छ भने चाहिँ त्यसलाई अब एउटै लेभलमा ल्याउँछ र समान रूपमा चाहिँ त्यहाँ लोड वितरण गरेर, त्यसै गरी अब भूकम्पको समयमा अथवा डाइनामिक लोडिङ हुँदा पनि त्यसलाई सुरक्षित बनाउने अथवा यदि अब त्यहाँ चाहिँ अनइभन सेटलमेन्ट हुने यस्तो हुन पनि दिँदैन। त्यसै गरी अब सेटलमेन्टबाट हुन सक्ने क्र्याक, त्यस्तै भाँसिने यस्तो सम्पूर्ण जोखिमलाई पनि कम गर्छ। र यसै गरी अब प्लिन्थ लेभलमा प्लिन्थ बिमको निर्माण गरिसकेपछि चाहिँ र अब त्यसमा माथि डिपिसी कोटिङ गरिसकेपछि जुन त्यहाँ जमिनको सतहमा भएको पानी हुन्छ, यदि अब त्यहाँ वरिपरि पानी जम्छ भने पनि त्यसलाई चाहिँ अब माथि क्यापिलरी राइज भएर भित्ताभरि नै राइजिङ ड्याम्पनेस, सिपेजहरू देखिने यस्तो समस्याबाट पनि रोक्छ। त्यसैले चाहिँ अब घर निर्माण गर्दा यो प्लिन्थ बिमको निर्माण गर्नु अति नै महत्त्वपूर्ण हुन्छ। र अब यसको साइजको कुरा गर्दा चाहिँ जुन हाम्रो नर्मल फ्लोर बिमहरू हुन्छन्, कम्तीमा पनि 9 बाई 14को चाहिँ यसको निर्माण गर्नुपर्ने हुन्छ र यसमा प्रयोग गर्ने डन्डी पनि कम्तीमा 12 एमएमको प्रयोग गर्नुपर्छ र कम्तीमा चाहिँ चारवटै 16 एमएमको अथवा दुईटा 16, दुईवटा 12 एमएमको प्रयोग गर्दा पनि हुन्छ। यो चाहिँ अब स्ट्रक्चरल एनालाइसिस गर्दा नै अथवा हाम्रो स्ट्रक्चर ड्रइङमा चाहिँ जति तोकिएको छ त्यही अनुसार ड्रइङ अनुसार नै त्यहाँ भेरिफाई गरेर चाहिँ डन्डी बाँध्नुपर्छ। र अब यो प्लिन्थ बिमको निर्माण गर्दा चाहिँ सबैभन्दा पहिला फर्मवर्क अथवा फर्मा लगाउने काम गरिन्छ र यसमा पनि अब वाटर प्रुफ प्लाईहरू प्रयोग गरिन्छ। र अब त्यसपछि जुन अघि भने अनुसारको डन्डीहरू राखिसकेपछि त्यसमा चाहिँ राम्रोसँग स्टिरपहरूले चाहिँ लगभग 150 एमएमको सेन्टर टु सेन्टर स्पेसिङमा 8 एमएम डन्डीको चाहिँ स्टिरप प्रदान पनि गरिएको हुन्छ र त्यसमा चाहिँ अब 40 एमएम जतिको कभर पनि प्रदान गरिन्छ। र यसरी कभर ब्लक राखिसकेपछि चाहिँ त्यहाँ अब ढलानको काम गरिन्छ। ढलान गर्दा चाहिँ नर्मल्ली अब M20 1.5 3को रेसियोमा चाहिँ गरिन्छ अथवा अब त्यहाँ चाहिँ ठुलो बिल्डिङ छ, धेरै लोडहरू आउने केस छ भने चाहिँ त्यस्तोमा M25को पनि गर्नुपर्ने हुनसक्छ। र यसरी अब लेयर बाई लेयर त्यहाँ ढलान गरिसकेपछि चाहिँ राम्रोसँग कम्प्याक्सन गर्नुपर्छ र त्यहाँ अब कम्तीमा पनि 7देखि 14 दिनसम्म चाहिँ राम्रोसँग पानीले भिजाएर क्युरिङ गरियो भने चाहिँ त्यसको स्ट्रेन्थ पनि एकदम बलियो हुन्छ, जसले गर्दा चाहिँ तपाईँको जग एकदमै बलियो हुन्छ र जग बलियो भयो भने मात्र तपाईँको सम्पूर्ण घर नै बलियो हुन्छ। र यो थियो हाम्रो नयाँ घर निर्माण सिरिज सम्बन्धीको एपिसोड 17। यसपछि चाहिँ तपाईँले अब प्लिन्थ एरियामा चाहिँ कम्प्याक्सन कसरी गरिन्छ, कसरी गर्दा चाहिँ तपाईँको घरलाई बलियो बनाउन सकिन्छ, यसको बारेमा बुझ्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले कमेन्टमा चाहिँ कम्प्याक्सन लेख्न सक्नुहुन्छ।